देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीजनमा साइक्लिस्ट लक्ष्मणको तर्फबाट नमस्कार। हजुरहरूलाई मैले मिति 2082 साल पुस 9 गते बिहान 7 बजेको समयमा महेन्द्रनगरको बस पार्कबाट मेरो मेची महाकाली तेह्रो हुलाकी साइकल यात्रा प्रारम्भ गरेकोमा अहिले आधा घन्टा अगाडि यो भिडियो बनाउनुभन्दा आधा घन्टा अगाडि नै म यहाँ आइपुगेर आफ्नो यात्रा पहिलो चरणको यात्रा समापन भएको घोषणा गर्दै भोलि फेरि यही स्थानबाट महाकालीको लागि यहीँ आएर यहाँबाटै सुरु हुने पनि जानकारी गराउँदछु हजुरहरूलाई। कृपया मेरो युट्युब च्यानल साइक्लिस्ट लक्ष्मणलाई साथ, सहयोग, माया, हौसला र यो गरिब तथा असहाय विपन्न वर्गलाई केही सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र मेरो यो चाहिँ क्युआर कोड, यो क्युआर कोडमा हजुरहरूले आफूलाई चाहिँ आफूले सक्ने सहयोग चाहिँ गरिदिनु होला, किनभने यो ट्रान्सपरेन्ट हुन्छ। हजुरहरूलाई त्यत्तिकै म कसैलाई पैसा दिनेवाला छुइनँ। मैले पैसा दिँदाखेरि मिडिया राखेर बकाइदा एकाउन्ट पे चेक काटेर अनि मात्रै दिनेछु। यो कुरोमा हजुरहरूलाई म प्रतिबद्धता जनाउँदछु कि पैसै नउठोस् मलाई सन्चो, किनभनेदेखि पैसा उठेन भने मैले दिनु पर्दैन नि त कसैलाई पनि। पैसा उठ्यो भने त मैले बाँड्नुपर्छ, दिनुपर्छ। र विपन्न वर्गलाई हस्पिटल जानेलाई हस्पिटल जाने खालको वातावरणमा पैसा वितरण गर्ने र हस्पिटल जान नपर्ने तर आर्थिक विपन्न भएकालाई केही स्वरोजगारमूलक जस्तो 20,000 10,000का कामहरू हुन्छन्, पानीपुरी, चटपटे, अहिले चाउमिन, थुक्पा, व्यापार बिजनेस दुनियाँ छ, त्यतातिर पनि मेरो लगानी रहनेछ। म मिडिया मार्फत नै दिनेछु, 10,000 दिए पनि, 5,000 दिए नि, 20,000 दिए नि, 50,000 दिए नि मिडिया मार्फत दिनेछु। यो कुरो हजुरहरूलाई मैले स्पष्ट रूपमा भनेको छु, अहिले पनि भन्दैछु। मेचीको यो हाम्रो नेपालको पूर्वी सिमानाबाट हजुरहरूलाई म अहिले पनि प्रतिबद्धता जनाउँदछु। त्यस्तो हुनेवाला छैन। तपाईँहरूलाई बरु पैसा नदिनुहोस्, तपाईँहरूले पैसा दिनु भएन भने मलाई गुनासो छैन। मैले त मेरो टार्गेट भनेको, मेन टार्गेट भनेको रेकर्ड राख्ने हो क्या। तिनचोटि मेची महाकाली हुलाकी राजमार्ग तिनचोटि तेह्रो यात्रा गरेर मैले रेकर्ड राख्न खोजेको हो। त्योभन्दा अरू अब त पैसा दिनुभयो भने त्यो पनि मेरो कर्तव्य हो, मैले बाँड्नुपर्छ। अब पैसा दिनु भएन तपाईँहरूले भनेदेखि लक्ष्मण कोइरालाले खायो अथवा साइक्लिस्ट लक्ष्मणले खायो, प्लिज यो आरोप नलाउनु होला भन्दै म अहिलेलाई बिदा माग्दछु। हवस् त, मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई विशेष धन्यवाद, धेरै धेरै धन्यवाद। भोलि यहीँबाट दोस्रो चरणको तेह्रोको दोस्रो चरणको यात्रा शुभारम्भ हुने जानकारी गराउँदछु। हवस् त।